हामी जाँदैछौँ चाहिँ नयाँ प्रकट भएको
नयाँ नयाँ प्रकट भएको मन्दिर हो, जहाँबाट चाहिँ पानी आफै
पानी आफै निस्केको छ है गाइस। कताबाट निस्केको भन्ने पत्ता लागेन साइन्सले पनि, गएपछि थाहा हुन्छ।
अब गएपछि थाहा हुन्छ है गाइज।
हाम्रो साथीहरू पछाडि पछाडि आउँदैछन्। ल है गाइस, रूपाताल।
सिधै हो नि, सिधै हो नि।
सिधै हो। हेलो गाइजहरू, साथीहरू आउँदैछन् है त।
मैले अगाडिको अगाडि कोही आएन
मिसिङ यहाँ प्लान्ट यति धेरै छ कि हर्बेरियम नै बनाएर पनि भ्याउन तिमीले।
तिम्रो आवाजै सुनिन्न यहाँ। दिदीको यो एथर स्कुटरले यस्तो उकालो बाटो पनि तानिरह है गाइज अहिलेसम्म। यहाँ दिदीलाई चाहिँ पिर परिरह। त्यो अहिले त यो ओह्रालो ह मस्त भयो, अहिले उकालो चाहिँ कसरी आउने भइरह है गाइज, गाह्रो छ नि। हेलो गाइज, हामी आयौँ।
हामी आज गर्ल्स ग्याङ, Nikita missing,
यो चाहिँ उकालोमा चाहिँ
कहाँनिर हो यो के ठाउँ भन्छ यसलाई, comment गर्नु है गाइज।
Anjali Gewali missing, Nikita Tamang missing. आज रबिनालाई धेरै दिनपछि हाम्रो ग्याङमा हैन घुम्न जाम भनेर हिँडाले छु।
त्यही पनि मानिथिने भन।
यो त्यो पनि उसकै घर नजिकैतिर गाइज, यो रूपतालको बाटोतिर यता हाम्रो श्री जल सिद्ध महादेव मन्दिर आएको छौँ। अनि उहाँलाई त अब त्यही छैन हैन,
बुढा छ र त अनि फुर्सद छैन नि, तिमीहरूको बुढा छैन।
साथी मात्रै छैन त नि, हाम्रो छैन, सोहागले त छैन हैन। त्यही पनि यसो साथीसँग मास्टर्स पढ्न थालेपछि त एक दुई ठाउँ घुम्न जानुपर्छ भने हैन, यसो साथीहरूसँग घुम्न जानुपर्छ भने त्यो टुरमा हो, अन्त त कहीँ जान्दिनँ कि नि।
तपाईँहरू मेरो भ्लगमा हेर्नु न, साथीहरूसँग घुम्न गएको छ कि छैन गाइज, हेर्नुहोस् है मेरो भ्लगमा, प्रिभियस भ्लग्सहरूमा।
ल ठिक छ, ओके छ, आज आइन्, खुसी लाग्यो।
गाइज
हाम्रो बालेन सरकार घन्टी बज्यो, बालेन सरकारको घन्टी।
गाइज यो हप्ता चाहिँ मेरो पुरै दर्शन नै धार्मिक जस्तो भइरह, मन्दिरै मन्दिर।
धार्मिक मन्दिरै मन्दिर के छ, के छ रबिना प्लान?
अहिले चाहिँ हामी यहाँ के रे नाम भन त,
श्री जलसिद्ध महादेव
जलसिद्ध महादेव मन्दिर
जलसिद्ध महादेव मन्दिर आएको छौँ। यहाँ चाहिँ पानी निस्केको भन्ने चाहिँ मिथोलोजी होइन, अब यो कसरी पानी निस्क्यो भन्ने कुरा यहाँ हुनै छ है, अचम्मै छ,
अचम्मको छ है गाइजहरू। यहाँ
यस्तो छ। लेख्नु रे कमेन्टमा है गाइस, यस्तो छ है गाइस। पैसा चढाउँ न त। चाहिँ के अरे हामी यहाँ आउने कुरा फिक्स नै थिएन, अघि भर्खर क्लास सकियो गाइस, अनि आएको है। त्यो बिहानै फेरि आज नुहाएर आउनु भयो, नुहाएर।
बिहान मलाई आज खै के भएको थाहा छैन, मजाले नुहाएर सबै चोखो कपडा लाएर आएको, यहाँ आउनलाई लेखेको रहेछ।
ल दिदीले मलाई टिका लगाइदिनु ल है गाइस। सौभाग्यवती भयो।
सौभाग्यवती बाबा।
ल पनि टिका लाउँदै हुनुहुन्छ दिदीले,
मेहेन्दी
ऊ यताबाट गिजाइरहन् गाइस।
अपने वाली।
आज पार्वती
आज पार्वती म्यामको मेहेन्दीमा जान पाइएन अब।
ल यताबाट टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो सीमा सिसले।
पहिला त्यो झर्ना लाउनेहरूले गर्छ।
फ्यानहरू भेटियो है ल, बिग फ्यान होइन तपाईँहरू मेरो।
फ्यान कुलर सुलर सब अरे ल।
ल यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है त।
पोजिङ भएको दिदीले हटाइदिनु
ल हामी यहाँ एकदमै रमाइलो भयो।
मन लाग्यो त्यो होइन।
दिदी कस्तो लाग्यो आजको सानो ट्रिप?
आज एकदमै
आज मलाई यिनीहरूले घात गर्यो भन्नु न।
एकदम सर्ट ट्रिप।
यिनीहरूले खासमा उकालो ओह्रालो छैन, सिधा बाटो भने होइन,
5 किलोमिटर भनेर, ए 6 किलोमिटर
पार्वती म चाहिँ आएको
अनि
भनेको
थिएन ल,
6 किलोमिटर भनेर लिएर आएँ, बट यो अलिकति टाढा चाहिँ थोरै टाढा त रहेछ, बट ठिकै छ, मन्दिरमा आएको हो, त्यही भएर त्यति धेरै टाढा पनि मैले मानेको छैन।
हजुर ल मुस्कान कस्तो लाग्यो त नि आजको?
एकदम राम्रो प्लान मेरो हो गाइस। यो सब फटाहरू हो नि यहाँ भएका, मैले नउचालेसम्म यहाँ कोही उचालिँदैनन्।
हो मुस्कान,
ल सीमा सिस, सीमा सिस,
उचाल्ने जस्तो ज्यान नै
कसलाई फटा भन्ने, कसलाई फटा भन्ने?
सीमा सिस,
मलाई त एकदम रमाइलो लाग्यो, एकदम खुसी छु, धार्मिक फिल भयो एकदम।
धार्मिक फिल भयो दिदीलाई। त्यही पहिलेदेखि आस्था राख्ने मान्छे हो यसो,
आस्था राख्ने मान्छे, आउनु पनि मन थियो, आएको पनि थिएन।
त्यहाँ नुहाएकै दिनु पऱ्यो फेरि आज।
नुहाएकै दिनमा एकदम चोखो भएकै
सबसे
ल
दिन।
आस्थावान मान्छे म हो।
ओ ल ल निक्कु पनि मिस भयो, सबै मिस भयो है अञ्जली।
निकिता तामाङ, हाम्रो अञ्जली गेवाली।
ल गाइज यति नै आजलाई। Thanks for watching, bye bye.
By.